छिरेर जबरजस्ती एकछिन है एकछिन है भन्दै 5 मिनट भन्दै त्यसरी पनि गर्छन् कि।
अनि त्यस्तालाई त तपाईँले आफै कारवाही गर्ने हो नि त, होइन? होइन, जब तपाईँलाई कसैले जबरजस्ती गर्छ भने त्यसको रियाक्सन त तपाईँले गर्ने हो,
जस त्यस्तालाई जनस्तरबाट कारवाही भयो भने त्यसलाई गलत भन्न मिल्दैन।
मिल्दैन।
अनि
जबरजस्ती कसैले गर्छ भने जनस्तरबाटै हुनुपर्छ।
अर्को चाहिँ के हो भने अब संविधानले के भनेको छ भने नेपालमा सनातनदेखि चलिआएको धर्म संस्कृति भनिसकेको छ कि। त्यसो भनेर भन्दाखेरि हामीले इतिहास हेऱ्यौँ भने नेपालमा चाहिँ पहिल्यैदेखि धेरै लामो समयदेखि रहेको भनेको हिन्दू बुद्धिस्ट जैन, हिन्दू बुद्धिस्ट बोन र किराँत पाइँदो रहेछ।
अनि अर्को कुरा त्यस
भनेपछि यो चारवटालाई चाहिँ संविधानले र सरकारले नै संरक्षण गरेको देखियो।
भनेपछि क्रिस्चियनलाई आउट गरेको देखिन्छ
स्योर हो उसको व्याख्या अनुसार, धर्मनिरपेक्षताको व्याख्या अनुसार
व्याख्या अनुसार हो। तपाईँले यो व्याख्या अनुसार जुन यो व्याख्या गरेको छ यो तपाईँलाई सही लाग्यो कि लागेन? म तपाईँलाई प्रश्न।
होइन, एकदम सही छ। किनभने हरेक देशको आफ्नो आफ्नो सांस्कृतिक पहिचान हुन्छ, धार्मिक पहिचान हुन्छ। किनभने जस्तो नेपालमा पर्यटक आउँछ, धार्मिक पर्यटकहरू होइन, तिनीहरू के को लागि आउँछ भने तिनीहरू कि त मन्दिर जाने भन्दै आउँछ, कि चाहिँ तपाईँको गुम्बा जाने भन्दै आउँछ, कि हिन्दूहरू आउँछ कि बुद्धिस्टहरू आउँछ।
यहाँ मस्जिदहरू धेरै छन्, त्यो तपाईँ के भन्नुहुन्छ?
त्यो मस्जिदमा धार्मिक पर्यटनको सनातनमा पर्दैन, मस्जिदहरू पर्दैन,
त्यो सनातन पर्छ कि पर्दैन त? पर्दैन भनेपछि कुनै मुस्लिम आएर मुस्लिमको प्रचार गर्ने तपाईँ त्यसलाई के भन्नुहुन्छ?
त्यो संविधान विपरीत गयो नि त त्यो त।
अनि तपाईँको ठाउँ ठाउँमा मुस्लिमहरूले त्यो के अरे लगाइरहेका हुन्छन् उनीहरूको, होइन?
के चाहिँ
उनीहरू के अरे धर्म संस्कृतिको विषयमा चाहिँ प्रचार गरिरहेका हुन्छन्।
त्यो हो,
तपाईँ अहिले जानुहोस् कपनमा हेर्नुहोस्, होइन, रोहिङ्गाहरू धेरै छन् रोहिङ्गाहरू।
रोहिङ्ग्या आएर बसेको छ, यो त एकदम
कपनमा जानुहोस्, माथि तपाईँको चाहिँ के अरे यो बुढानीलकण्ठ जानुहोस्, त्यहाँ रोहिङ्गाहरू आएर बसेको छन्। उनीहरू आएर शरणार्थी भएर नेपालमा आइबसेको छन्, होइन?
बसेको छन्।
भोलि कदम कदाचित चाहिँ त्यस्तै समुदायबाट चाहिँ एउटा ठुलो जनसमुदाय निस्क्यो भने त्यसलाई तपाईँ के भन्नुहुन्छ?
यो त एकदम, यो त होइन, हामीले त भनिरहेका छौँ नेपाल सरकारलाई कि नेपाललाई शरणार्थी क्याम्प बनाउने काम नगरियोस् होइन। हिजोको दिनमा तपाईँको चाहिँ भुटानीहरूलाई ल्याएर राखियो है, र पछि ती भुटानीहरूलाई कन्भर्ट गर्यो, क्रिस्चियन बनाइयो, अमेरिका पठाइयो। अहिले रोहिङ्ग्यालाई ल्याएर राखेको छ। रोहिङ्ग्या मात्रै होइन, यहाँ तपाईँको पाकिस्तानबाट भागेर आएका छन्, बङ्गालदेखि भागेर, बङ्गलादेशदेखि भागेर आएकाहरू छन्, इराक इरान हुँदा हुँदा तपाईँको केन्यासम्मका भागेर आएका रहेछन्।
धेरै पाकिस्तानीहरू पनि
नेपाललाई एउटा जानी बुझी यो चाहिँ शरणार्थीको सेल्टर बनाउन खोजिएको छ, यसको त हामीले विरोध गरिरहेका हो होइन। अब मैले सोधेको चाहिँ संविधान अनुसार हेऱ्यो भने, संविधानमा जुन पर्यटन नीति छ त्यो अनुसार हेऱ्यो भने पनि तपाईँको चाहिँ यहाँ बुद्धिस्टको गुम्बा र हिन्दूहरूको मन्दिरलाई चाहिँ सरकारले प्रमोट गर्ने नै कुरो छ होइन।
हो। सुन्नुहोस्, अब यो कुरा तपाईँले उठाइहाल्नु।
अब होइन, मैले बुझ्न खोजेको अहिले अब क्रिस्चियन महासङ्घ अनुसार नेपालमा 30 लाख क्रिस्चियन भयो भन्छ। त्यो 30 लाख क्रिस्चियन को हुन् त भन्दा हिजोको हिन्दू, हिजोको बुद्धिस्ट, हिजोको किराँत, हिजोको बोन नै हो। यसै गरी सबै क्रिस्चियन हुँदै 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 जाने हो नि त। भोलि त धर्मनिरपेक्षता भन्ने कुरोलाई तपाईँहरूले नै लात हान्नुहुन्छ। भनेपछि अहिले यदि हिन्दूले नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ या हिन्दूले चाहिँ यो धर्म प्रचारको विरोध गर्छ भने यसलाई त गलत भन्न मिलेन नि त।
सुन्नुहोस्, यस्तो छ, कुनै एउटा बुद्धिस्ट गएर चाइनामा प्रचार गर्यो भने चाइनिजले किन कहिल्यै भन्दैन यो नेपालमा जन्मेको बुद्धिस्ट भनेर? चाइनामा त तपाईँको बुद्धिस्ट धर्म प्रचार हुन्छ, हेर्नुहोस् होइन, तर बुद्ध जन्मेको कहाँ? नेपालमा हो। कुनै चाइनिजले तपाईँको अहिलेसम्म यो नेपालको धर्म भन्दै भन्दैन। जापानमा के हुन्छ भन्दाखेरि त्यहाँ पनि तपाईँको चाहिँ बुद्ध धर्मको प्रचार हुन्छ। हेर्नुहोस्, अहिले स्टिल तपाईँको जानुभयो भने जापानमा धेरै ठाउँ छन् जहाँ चाहिँ बुद्धको बारेमा चाहिँ त्यहाँ चाहिँ पाठशालै खोलिएको छ। हेर्नुहोस्, ती व्यक्तिहरूले कहिले पनि नेपालमा जन्मेको बुद्ध यहाँ किन प्रचार गरेर उनीहरूले कहिले भन्दैनन्। हेर्नुहोस्, यद्यपि तपाईँ अमेरिकामा जानुहोस्, अस्ति कुन पौडेल गएर चाहिँ तपाईँको चाहिँ अमेरिकामा एक हप्ता तपाईँको चाहिँ यो के अरे सत्सङ्ग चलाएर आएको छ। हेर्नुहोस्, अनि एक हप्तासम्म हेर्नुहोस्, त्यहाँ धेरै अमेरिकनहरू आए, धेरै तपाईँको बाहिरका आप्रवासीहरू आए, खै उनीहरूले कहिले पनि यहाँ हाम्रो यो अमेरिकामा आएर हिन्दू धर्म प्रचार गरेर कहिले भन्दैनन्। हेर्नुहोस्, यसमा तपाईँ के भन्नुहुन्छ ल?
अब त्यसमा यस्तो छ नि त, जस्तो चाइनामा बुद्ध धर्म प्रचार भन्ने कुरो चाइनामा त सरकारले नै अहिले बुद्ध धर्मलाई फैलाउने भन्ने नीति लिइसक्यो क्या। र त्यहाँ तपाईँको तिब्बतमा विश्वकै सबैभन्दा ठुलो बौद्ध विश्वविद्यालय पनि खोलिसक्यो, गन्जाउमा पनि खोलिसक्यो होइन।
हो भनेपछि त बुद्ध चाइनामा त जन्मेको होइन।
चाइनाको राजधर्म त बन्यो नि त होइन।
हजुर हो, भोलि तपाईँको क्रिस्चियन पनि नेपालको राजधानीमा बन्यो भने तपाईँ के भन्नुहुन्छ यसमा?
चाइनाको राजधर्म जस्तो तपाईँको हो, त्यो बाटोमा मैले त्यही भनेको, त्यही बाटोमा त अहिले तपाईँहरू जाँदै हुनुहुन्छ, मतलब त्यही मिसन बोकेर गइरहेछ होइन।
मान्छेको आस्था हो नि, आस्था र प्रतिष्ठामाथि लादामा त मिल्दैन नि।
आस्था होइन, आस्था कसरी लादिँदैछ भन्ने कुरोमा सवाल हो मेरो होइन। मैले अघि त्यही भनेको थिएँ नि त तपाईँलाई कि रोग निको हुन्छ, स्वर्ग गइन्छ थाहा छ कि त्यही आस्थामा बाँधेर बसिराखेका भए त्यहाँ चाहिँ तपाईँको यो हिन्दूहरू किन गए भन्ने सवालमा प्रश्न उठाउन सकिन्थ्यो।
छोडिराख्यो।
उनीहरू के छ भने सबै कुराले सम्पन्न भए मनको शान्ति खोज्दैछन्, मनको शान्ति अब त्यो उनीहरूले भेटिरहेको छैन, बाइबलमा या चर्चमा भेटिरहेको छैनन्, त्यही भएर चर्च जानु उनीहरूले छोडिसके। त्यसको विकल्पको रूपमा त्यहाँ अब उनीहरूले बुद्धिज्ममा हिन्दुइज्ममा भेटिरहेका छन्।
तपाईँ चाहिँ यो मनको शान्ति नपाएर चाहिँ ठ्याक्कै चर्च छोडे भन्ने के आधार छ तपाईँको?
सबैभन्दा बढी मानसिक रोगी अहिले कहाँ छन्?
होइन,
सबैभन्दा बढी रिपोर्टहरूले देखाएको सबैभन्दा बढी मानसिक रोगीहरू अहिले कहाँ भेटिन्छ भन्दा युरोप अमेरिकामै भेटिन्छ, पश्चिमाहरूमै त्यो मानसिक रोगीहरू भेटिन्छन् क्या।
त्यो रिपोर्टमा हेर्नुहुन्छ भन्दा तपाईँ यहीँ अहिले अनुमान गर्नुहोस्, यहाँबाट माथि तपाईँको पशुपतिबाट जोरपाटीसम्म जानुहुन्छ भने यहाँ तपाईँको चाहिँ 10देखि 15%सम्म यहीँ मानसिक रोगी भेटिन्छ हेर्नुहोस्, होइन?
अब उनीहरूको यहाँ 10देखि 15% भेटिन्छ, त्यहाँ अझ बढी भेटिन्छन् क्या। होइन, मैले भनेको अब यहाँ हेर्नुहोस् न, समाजको संरचना अनुसार जाऊँ न, हामी कहाँ के छ, गरिबीको कारणले मानिस चाहिँ मानसिक समस्यामा फस्या होला।
यस्तो हो मानसिक।
त्यहाँ के छ भने उसलाई गरिबी छैन नि त उनीहरूसँग, होइन? पारिवारिक सम्बन्ध दिगो भइरहेको छैन उनीहरूको, है। अनि के भन्छ, एकअर्कामाथि विश्वास गर्न सकिरहेको छैन उनीहरूले। र कस्तो भयो भने मान्छे एक्लै भइरहेछ, उनीहरूको चाहिँ साथ समर्थन दिने कोही छैन। त्यसले गर्दा उनीहरू चाहिँ अब त्यो एक्लोपनले गर्दा अब तपाईँको धेरै त्यस्ता डिप्रेसनका रोगीहरू छन् त्यहाँ, होइन?
सुन्नुहोस्, अब यहाँनिर म तपाईँको फाइनल जवाब के दिन्छु भन्दाखेरि सुन्नुहोस्, तपाईँले चाहिँ तपाईँको त्यो पर युरोपको अमेरिकाको यहाँ जोडी टाँग्न आवश्यक म देख्दिनँ होइन।
होइन, मैले जस्ट किन
जस्तो तपाईँको आस्थामा तपाईँ बलियो हुनुपर्छ र तपाईँको सत्यतामा तपाईँ निष्पक्ष हुनुपर्छ होइन। तपाईँ इमान्दारी भएपछि तपाईँको गाउँ समाज इमान्दारी हुने हो, बुझ्नुभयो नि? यदि म मेरो आस्थामा म इमान्दारी छु भने मैले सत्यता सबैलाई इमान्दारी प्रचार गर्ने हो क्या, बुझ्नुभयो नि? तपाईँ तपाईँको ठाउँमा ठिक हुनु पऱ्यो, म मेरो ठाउँमा ठिक भयो भने त यहाँ त द्वन्द्वको बाटै हुँदैन नि। हामीले यसरी बुझ्नु पऱ्यो क्या। तपाईँको फलानाको उदाहरण दिएर, त्यो डोनाल्ड ट्रम्पको, रसियाको पुटिनको उदाहरण दिएर यो सम्भव होइन नि त आखिर।
त्यो त अनि होइन, मैले भन्न खोजेको कुरो अर्कै छ कि। मैले तपाईँलाई भन्न खोजेको भने त्यहाँका मानिसहरूले बाइबलमा र चर्चमा मनको शान्ति नभेटेको कारणले उनीहरू यतापट्टि आउँदैछन्, जो तपाईँले अघि भन्नुभयो नि। र धर्मान्तरणको शैली पनि हेरौँ न हामी, होइन? त्यहाँ त कसैलाई पनि तेरो रोग निको हुन्छ भनिएको छैन, किन त्यस्तो हुन्थ्यो भने कुराहरू निस्केर आउँथे, बाहिर आउँथे, समाचारहरू पढ्न पाइन्थ्यो।
नेपालमा पनि तपाईँको यो चाहिँ स्पेसल तपाईँको बाइबललाई फलो गर्ने मान्छेले चाहिँ बाइबलमा भनेका कुराहरू गरेका छन्, हेर्नुहोस् होइन। तपाईँको चर्च जाँदैमा तपाईँ चाहिँ त्यो अन्धो आँखा निको हुन्छ त्यस्तो भन्नुभएको छैन, बुझ्नु नि।
छ, धेरै छ, धेरै छ।
अनि बाइबललाई पालना गर्नेले भनेको छैन, बाइबलमा सबैले सुनाएको छ,
अब यस्तो हामीले हेर्दा ती इसाईहरू हुन् उनीहरू, किन बाइबल समाज छ, येशूको नाम लिन्छ, होइन?
त्यो देख्नुभयो तपाईँले।
अब त्यो को हो के हो त्यो अब केलाउने पाटो हुन्छ। अब अर्को के छ भने आफ्नो आफ्नो आस्थामा बस्ने जुन कुरो छ, हाम्रो भनाइ पनि त्यही हो कि तपाईँ तपाईँको आस्थामा बस्नुहोस्, हामी हाम्रो आस्थामा बस्छौँ। यहाँ चाहिँ अनि तिम्रो आस्था चाहिँ झुटो हो, होइन?
त्यही हो नि, पुरै त्यही छ नि त अहिले होइन।
यहाँ त कतिसम्म भनेको छ भने मलाई कतिसम्म भनेको छ एकजना मान्छेले भने, तिमीले येशू ख्रिस्टको विरोध गर्यो त्यही भएर तिमी परमेश्वरको पुत्र होइनसम्म भन्यो।
म त मेरो आस्थामा बसेको छु होइन।
अब छ केही मानिसहरू छन्, नाम नलिउँ, अब म परमेश्वरको पुत्र हो कि होइन भनेर त्यसले डिसाइड गर्ने होइन नि त, होइन?
कसले भन्यो? कसैले कसैको विषयमा जज गर्ने अधिकार छैन, फ्रिडम व्यक्ति हो, बुझ्नु नि।
छैन नि त, हो नि, स्वतन्त्र।
मेरो विषयमा तपाईँले जज गर्ने, तपाईँको विषयमा मैले जज गर्ने होइन है।
अनि त्यस्तो हुँदाखेरि यी कुराहरूले हो यहाँ मैले भन्न खोजे पनि त्यही हो,
तपाईँको आस्था तपाईँमाथि हुन्छ, मेरो आस्था ममाथि हुन्छ होइन। तर मान्छेको त इमान्दारिता र निष्ठापूर्वक अगाडि चल्नु पर्यो।
चल्न पऱ्यो नि, भन्न खोजे पनि त्यही हो क्या। तपाईँ इसाई भएकै कारणले तपाईँ चाहिँ स्वर्ग जान पाउने, अनि म हिन्दू भएकै कारणले म स्वर्ग जान पाउँदिनँ भनेर कित्ता काट गर्ने अधिकार त कसैलाई पनि छैन।
त्यो कसैलाई छैन नि, त्यो कसैलाई छैन।
त्यो तर यसरी कित्ता काट गरियो क्या।
न्याय गर्ने भनेको ईश्वरको हातमा छ कि, बुझ्नु नि, ईश्वरको हातमा छ।
हो, ईश्वरको हातमा छ, होइन? र त्यो ईश्वर हो छैन, छैन नि त।
म लक्की पाण्डेको, तपाईँ अभिषेक जोशीको हातमा चाहिँ कसैको न्याय गर्ने अधिकारै छैन।
र
यस्तो कोही न्याय गर्छ भने त्यो व्यक्ति चाहिँ एकदमै झुटो हो, झुटो व्यक्ति हो।
झुटा व्यक्ति हुन्। र ईश्वर भन्ने कुरो हिन्दू हो कि इसाई हो कि इस्लाम हो कि बुद्धिस्ट हो कि भन्ने कुरो पनि कित्ता काट गर्न मिल्दैन, किन त्यो सबै कुराभन्दा माथि छ क्या।
त्यो माथि ईश्वर एउटै हुनुहुन्छ होइन, ईश्वर एउटै हुन्छ।
हो, हो,
पूर्ण परमात्माले जसलाई जसरी चलाउनु भयो त्यो त्यही अनुसार चल्ने व्यक्ति हो होइन।
त्यही अनुसार जाने हो, एकदमै
यहाँ तपाईँको चाहिँ मेरो पछि लागेछ भने त निको हुने, तेरो पछि लाग्यो भने म निको हुने भन्ने कुरा यी निराधार व्यक्तिहरूले चाहिँ गर्ने कुराहरू हुन् होइन।
निराधार कुराहरू हुन्छ।
तर फ्याक्टमा चाहिँ तपाईँको चाहिँ
छोटो गरौँ सर।
अब लक्कीजी, हामी कुराकानीको अन्त्यमा आयौँ है। तपाईँले कुराकानीको लागि बहुत महत्त्वपूर्ण समय दिनुभयो र तपाईँसँग कुरा गर्दा म पनि धेरै कुरामा स्पष्ट भएँ र तपाईँले एकदमै स्पष्ट भएर धेरै कुराहरू मलाई बताउनु भयो। खासमा भन्ने हो भने अहिलेसम्म मैले जति पनि मान्छेहरूसँग इन्ट्रेक्सन गरेँ यत्तिको स्पष्ट कसैले पनि बोलेको थिएन। त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ अभिषेकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आउँदा आगामी दिनहरूमा होइन हामी यसरी नै भेटघाट गर्नेछौँ र हाम्रो मित्रता यदि यहाँसम्म मात्रै होइन, हामी लामो समयसम्म हामी यसरी मित्रता गाँच्दै जाउँ होइन। एकअर्काको सत्यता हामी एकदमै सहनशीलतापूर्वक बताउँदै यसरी बातचित गर्दै अगाडि बढौँला। धन्यवाद।
हस्।